सबैजना उभिनु होला। हुन्छ, हामी येशू नामको घोषणा गर्नेछौँ। मेरो पछि दोहोऱ्याउनु होला। येशू ख्रीष्ट मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट मात्र हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट मात्र हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट मात्र हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्ट मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, आउनुहोस्।
परमेश्वरको आवाजलाई सुन्नेछौँ। यदि परमेश्वरले बोल्नुभयो भने निर्धक्कसँग बोली पठाउनुहोला। हालेलुया। सर्वशक्तिमान जीवित जिउँदो परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ प्रभु। जसरी हामीलाई तपाईँको नाउँलाई उचाल्न, तपाईँको नाउँलाई प्रशंसा गर्न, तपाईँको नाउँलाई स्तुतिको योग्यको भनी घोषणा गर्न हामीलाई सहायता गर्नुभयो प्रभु। र हामीले जानी नजानी तपाईँको नाउँलाई उचालेका छौँ प्रभु। तपाईँको राज्यमा, तपाईँको स्वर्गमा सुगन्धित धूप झैँ फैलेको छ हामी विश्वास गर्दछौँ। तपाईँ खुसी हुनुभएको छ भने हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु, हामीलाई जुन किसिमको बल शक्ति तपाईँले दिनुभयो प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। र आउँदा दिनहरूमा अझ बढ्ता गरेर एकै मन भएर तपाईँको नाउँलाई उचाल्न हामीलाई सहायता गर्नुहोस् प्रभु। र जसरी हामीलाई क्वायर झुन्डका भाइ बहिनीलाई अगुवाई गर्नुभयो प्रभु, उहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। बाँकी समय तपाईँको हातमा राख्दै माग्दछौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ।
यहाँबाट सबै सुनिन्छ है। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि वैशाख 27 गते अनि मेरो छोरी थापाथली हस्पिटलमा जन्मिएको थियो। अनि अपरेसन गरेर बच्चा निकालिएको थियो। तर बच्चा त जन्मियो, तर खुसी आउनु अगाडि नै धेरै ठुलो समस्या आइपर्यो। अनि बच्चा हातमा के आएको थियो, एकछिनमै थाहा भयो कि बच्चा हरियो भइसकेको रहेछ, सास फेर्न पनि सकिरहेको रहेनछ। अनि डक्टरले पनि याद गरेन, हामीलाई पनि थाहा भएन। अनि एकछिन बच्चा हातमा लिएर मेरो मम्मीले दुध खुवाइदिनु भयो, तर बच्चाले दुध खान सकेन, उल्टै फिर्ता आयो। अनि हाम्रो रूपा दिदी हुनुहुन्थ्यो हस्पिटलमा, थापाथली हस्पिटलमा त्यहीँ हुनुहुन्थ्यो। उहाँले नोटिस गर्नुभयो, बच्चा यस्तो कसरी भयो, यो त हरियो भइसकेको रहेछ। अनि त्यहाँ डक्टरलाई, नर्सहरूलाई कम्प्लेन गरेर एकदमै छिटो छिटो बच्चालाई चाहिँ हामीले आइसियुमा लग्यौँ। अनि आइसियुमा उसलाई अक्सिजनमा राख्यो, सम्पूर्ण उसलाई चाहिने कुराहरू त्यहाँ दियो। अनि बच्चालाई चाहिँ तुरुन्त त्यसरी आइसियुमा नलगेको भए चाहिँ जे पनि हुन सक्थ्यो। अनि त्यस समय चाहिँ रूपा दिदीले जुन नोटिस गर्नुभयो, उहाँले नोटिस नगर्नु भएको भए, आइसियुमा लान ढिलो मात्रै भएको भए जे पनि हुन सक्थ्यो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो नानी वैशाखको 27 गते जन्मिएको थियो, तर लागेको थिएन आइसियुमा धेरै दिन बस्नुपर्छ भनेर। अनि माहौल धेरै नै बिग्रिएर जाँदै थियो। अनि वैशाखको 27 गते, 28 गते हुँदै गयो, तर मेरो नानी धेरै दिनसम्म आइसियुमा बस्नु पर्यो। अनि उसको लागि हामीले निरन्तर प्रार्थना गरिरहेका थियौँ। अनि हाम्रो मण्डली परिवार, अनि हाम्रो अगुवाजनहरू, पास्टर बुवा सबैले प्रार्थना गरिरहनु भएको थियो। अनि परमेश्वरले चाहिँ उसको स्वास्थ्यमा सुधार दिनुभयो, हामीले गरेको प्रार्थनाको उत्तर दिनुभयो। ऊ वैशाख 27 गतेदेखि 15, झन्डै 16-17 दिन जति चाहिँ ऊ आइसियुमै बस्नु पर्यो। अनि डक्टरले जहिले पनि अत्याउँथ्यो, यो भएन, त्यो भएन। अनि सानो बच्चाको जतिखेर पनि ब्लड झिकेर ल्याबमा लैजाऊ, टेस्ट गराऊ। अनि जहिले पनि निराशा मात्रै आइरहेको थियो, त्यसको रिपोर्ट जहिले पनि नराम्रै आइरहेको थियो। तरै पनि हामीले परमेश्वरमा निरन्तर भरोसा राख्यौँ, प्रार्थना गऱ्यौँ। अनि त्यही पनि त्यसको उत्तर आइरहेको थिएन। अनि मेरो नानीको चाहिँ श्वास प्रश्वासको समस्या थियो, सास फेर्न सकिरहेको थिएन। अनि डक्टरले भन्थ्यो चेस्टमा इन्फेक्सन भएको छ, निमोनिया भएको छ भन्दै थियो। अनि अक्सिजनमा राखेको छ भन्दै थियो। अनि अहिले नानी हेर्दाखेरि राम्रो देखिन्छ, तर जे पनि हुनसक्छ भनेर अत्याउँथ्यो डक्टरले सधैँ। तर परमेश्वरलाई धन्यवाद होस्, त्यो औषधिहरूद्वारा परमेश्वरले चाहिँ छुनुभयो, मेरो नानीलाई चङ्गाइदिनु भयो। अनि उसलाई 11 दिनसम्म केही पनि खाना दिएको थिएन, फिडिङमा गएकै थिएन मेरो नानी। उसको चेस्ट इन्फेक्सन, निमोनियाहरू सबै निको पार्नुभयो परमेश्वरले। तर लास्टमा गएर एउटै समस्या फेरि देखा पऱ्यो, उसको रगतमा खराबी आयो, रगत नै नजम्ने, एकदमै पातलो हुने रगत। अनि त्यसको लागि डक्टरहरूले 3 पोका रगत, सेतो रगत चढाउनुपर्छ भन्यो। अनि हामीले त्यो रगत पनि चढायौँ। अनि फेरि रगत चढाइसकेपछि हामीले ब्लड चेक गरेर हेऱ्यौँ, तर रिपोर्ट फेरि नराम्रै आयो। अनि मलाई लाग्यो अब 3 पोका होइन, अब धेरै पोका सेतो रगतहरू चढाउनु पर्छ होला, अब मेरो नानीलाई अब जे पनि हुनसक्छ। धेरै निराशा भएको थिएँ म, धेरै नै आत्तिएको थिएँ। त्यही पनि म डराइनँ, साहसको साथ प्रार्थना गरेँ, परमेश्वरसँग उपवासको साथ प्रार्थना गरेँ।
अनि जब मैले उपवासको साथ प्रार्थना गरेको तेस्रो दिनमा, तेस्रो दिनसम्म 3 पोका सेतो रगत चढाइसकेको थियो मेरो नानीलाई। हामीले निरन्तर प्रार्थना गऱ्यौँ। अनि अब पनि धेरै रगत के अरे सेतो रगत चढाउनु नपरोस्, नानीको रगतमा चाहिँ सम्पूर्ण रिपोर्टहरू चाहिँ राम्रो आउन सकोस् भनेर प्रार्थना गरेँ। अनि उपवाससहित प्रार्थना गरेको तेस्रो दिनमा हामीले फेरि रगत टेस्ट गर्न पठायौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्, उसको रगतको रिपोर्ट एकदमै राम्रो आयो। रगतको रिपोर्टमा कुनै पनि खराबी आएन। त्यसको भोलिपल्टै नानी फिडिङमा गयो। 11 दिनसम्म केही पनि खाना दिएको थिएन नानीलाई, तर 12औँ दिनदेखि 5 एमएलबाट डक्टरले खानको लागि सुझाव दियो, आमाको दुध। यसरी 5 एमएल, 15 एमएल, 20 एमएल, 25 एमएल गरेर 30, 40 एमएलसम्म हामीले डक्टरको सल्लाहअनुसार दुध खुवायौँ त्यहाँ। अनि सम्पूर्ण उसलाई दिनुपर्ने डोजहरू पनि त्यहाँ औषधिहरू दियौँ। त्यसपछि नानीमा बिस्तारै क्रमशः उसको स्वास्थ्यमा सुधार आयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। हामीले सोचेको पनि थिएनौँ नानीलाई हामीले घर लिएर आउन सक्छौँ भनेर। डक्टरहरूले भनेका थिए तपाईँको नानीको रगतमै खराबी छ भनेर। नानीको रगतै यसरी हल्लाएर हामीलाई देखायो, तपाईँको नानीको रगतमै खराबी छ त हामी के गर्न सक्छौँ, तपाईँलाई यहाँ उपचार राम्रो छैन भने जहाँ पनि लैजानुहोस्, यस्तोसम्म पनि भनेका थिए। तर त्यसै दिनको बेलुका परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। नानीको सम्पूर्ण रगतको रिपोर्टहरू चाहिँ राम्रो भएर आयो। आमेन। अनि आज 15-16 दिनको आइसियुमा बसियो, हस्पिटलमा बसियो, तर परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। मेरो छोरी सकुशल परमेश्वरले घर फर्काउनलाई सहायता गर्नुभयो। अनि मेरो बुढी जुन तेस्रो सिजरिङ केस थियो, तेस्रो अपरेसन थियो, धेरै डर लागिरहेको थियो, अपरेसन पनि सफल भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि मेरो सुलभ छोरोलाई पनि परमेश्वरले चङ्गाइदिनु भएको छ। उसको चाहिँ खुट्टा भाँचिएको थियो, अनि खुट्टामा 3वटा रड हालिएको थियो अपरेसन गरेर, तर त्यो पनि रड पनि राम्रोसँग निकाल्न परमेश्वरले सहायता गर्नुभयो। रड निकालिसकेपछि ऊ हिँड्न सकिरहेको थिएन, खल्च्याङ खल्च्याङ गरेर हिँडिरहेको थियो, तर परमेश्वरलाई धन्यवाद होस्। हिजो अस्ति आजबाट चाहिँ ऊ राम्रोसँग हिँड्न सक्ने भएको छ। अनि आज हामी सम्पूर्ण मण्डली आएका छौँ।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरले मण्डली लिएर आउनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि मण्डली परिवारको निरन्तरको प्रार्थना भेट्न आइदिनु भयो यहाँहरू, तपाईँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद।
जय मसीह सबैजनालाई। मान्छेको जिन्दगी कस्तो कस्तो हुँदो रहेछ है, अब अचम्म लाग्दो है। 2 हप्ता अगाडि, 2-3 हप्ता अगाडि कुरो हो, शनिबारको दिन थियो। अनि म बसिरहेको थिएँ, मेरो एक्जाम प्रिपेरेसन गरिरहेको थिएँ। अचानक के भयो भन्दाखेरि मेरो ड्याडी चाहिँ यसो बाहिर मात्रै जानुभएको थियो, उहाँ ढल्नु भएछ। अनि त्यसपछि गएर छिटो छिटो मान्छे आएको थियो घरमा, अनि भाइ तिम्रो ड्याडी ढल्नु भएछ अरे होइन। छिटो छिटो दौडेर गयो, छिटो छिटो दौडेर गयो, यसो हेरेको त ड्याडी ढल्नु मात्रै भएको रहेछ, अनि अलिकति होसमा नभएको जस्तो रहेछ। अनि ड्याडीलाई मैले के भयो के भयो ड्याडी भन्दाखेरि ड्याडीको अचानक ड्याडी मलाई यस्तो हेर्नुभएको थियो, मुख पुरा बाङ्गो भएर यस्तो हात यस्तो गर्नुभयो कि। अनि म त अब केही दिमागले सोच्ने के लागेकै भएन होइन। अनि त्यसपछि गएर छटपटी मन छटपटी, अब ड्याडीलाई त्यस्तो भएछ। अनि वरिपरि मान्छेलाई सहयोग गरेँ, साथी मलाई हेल्प गरिदिनु हेल्प गरिदिनु न भनेर मैले ड्याडीलाई छिटो छिटो मनमोहन हस्पिटलमा लगेँ होइन। अनि मनमोहन हस्पिटलमा लगेँ, त्यसपछि गएर अनि त्यहाँबाट आइसियुमा लगेपछि अनि डक्टरहरूले अब बाहिर बस्नु, अनि त्यहाँबाट गएर हामी हेर्छु भन्नुभयो। अनि त्यसपछि गएर म बाहिर बसेँ, दिमागमा धेरै कुरा चलिरहेको थियो, धेरै कुरा चलिरहेको थियो। अनि पछि गएर यसो सोचेँ, अब मैले गर्नु सक्नु त केही छैन यहाँबाट। अनि मैले विद्या आन्टीलाई फोन गरेँ, अनि त्यसपछि गएर भने, आन्टी मलाई सक्दो म तपाईँहरूको प्रार्थना चाहेको छ, प्रार्थना गरिदिनुहोस् मेरो ड्याडीलाई निको होस् भनेर भने। अनि के प्रब्लम आयो भन्दाखेरि, मैले त्यस्तो भन्दाखेरि चाहिँ के प्रब्लम आयो भन्दाखेरि यो मनमोहन हस्पिटलमा चाहिँ आइसियु खाली रहेनछ कि बेड खाली रहेनछ। अनि त्यसपछि गएर उनीहरूले अब इन्सुलिन दिएर मात्रै राख्नुभएको रहेछ। खास गरी त्यो ड्याडी यस्तो भएको चाहिँ सिजर भन्दो रहेछ होइन। अनि सुगर लेभल हाई भयो भने चाहिँ त्यसलाई सिजर भएको कारणले गर्दा चाहिँ त्यो मुख बाङ्गिने उति गर्ने अनि त्यस्तो हुने रहेछ। अनि त्यसपछि एउटा दाइ कल आयो। अनि त्यहाँबाट गएर उहाँले के भन्नुभयो भने मेरो साथी न्युरोलोजिस्ट हो, ग्रिन सिटीमा छ, छिटो आएछ, यहाँ उपचार गर्नुपर्छ भन्नुभयो होइन।
अनि मनमोहनमा त्यहाँ लग्दाखेरि आधी घन्टा मात्रै ढिलो भइदिएको भए तपाईँको ड्याडी हुनुहुन्न भनेर भन्नुभएको थियो। अनि त्यसपछि गएर ग्रिन सिटीमा लगेँ, त्यसपछि गएर फेरि त्यहाँ अपरेसन रुम दिनु पऱ्यो, कुरेँ बसेँ, प्रार्थना गरेँ, यता गरेँ उता गरेँ। अनि सायद अब परमेश्वरले सुनिदिनु भयो होला होइन। अनि त्यहाँबाट गएर ड्याडी पछि अनि अलिअलि होसमा आउनुभयो। अनि न्युरोलोजीसँग भेटेँ। अनि भेटेपछि के भन्नुभयो भन्दाखेरि, हेर बाबु, तिम्रो ड्याडीको सुगर लेभल एकदम हाई भएको रहेछ, चिनी दुधमा हाल्दाखेरि दुध बाक्लो हुन्छ भने जस्तै, अनि यदि चिनी रगतमा पऱ्यो भने रगत पनि बाक्लो हुन्छ, त्यसले गर्दाखेरि सर्कुलेसन फ्लो राम्रोसित जाँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ भनेर भन्नुभएको थियो होइन। अनि अहिले ड्याडी डिस्चार्ज हुनुभयो, एक हप्ता बढी भइसक्यो। अहिले ड्याडीले सबै कुरा ठिकै छ, अब अलिअलि दबाई खानु भइरहेछ, त्यही हो।
धन्यवाद परमेश्वरलाई, साँच्चै नै परमेश्वरले एउटा अचम्मको काम गर्नुहुन्छ।
हुन्छ, सबैलाई जय मसीह। अनि तपाईँ पनि आपसमा अभिवादन गर्नुहोस्। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोला। बिरामी जति हुन्छ, हात उचाल्नु भएको बिरामी जति उभिनुहोस् अनि अरूहरूले बिरामीतिर हात बढाउनुहोस्। र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। शिरदेखि पैतालासम्म प्रभु तपाईँको रगतले धुनुहोस् र पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाउँमा, आमेन। गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा, तपाईँको तलबमा वृद्धि चाहिन्छ, परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र हामी तपाईँको लागि विशेष प्रार्थना गर्नेछौँ र प्रभुले हरेकको अर्थतन्त्रलाई सबल बनाइदिउन्। आमेन। हामी कोही पनि ऋण लिन नपरोस्, कोही पनि भिखारी बन्न नपरोस्, कोही पनि अरूसँग पैसा मागेर खाने व्यक्ति बन्न नपरोस्। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँले हरेकको अर्थतन्त्रमा बेहिसाब उन्नति दिनुहोस्, आशिष दिनुहोस् प्रभुजी। जसै तपाईँले प्रतिज्ञा गर्नुभयो, म तिमीहरूको हातको परिश्रममा आशिष दिनेछु। अनि बिन्ती छ प्रभु, हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस्, हरेकको तलबको वृद्धि गराइदिनुहोस्। जतिजनाको रुपियाँ पैसा फसेको छ त्यसलाई पनि हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। हरेकका बालबच्चाहरूले राम्रो शिक्षा अनि हरेकले राम्रो खाना, राम्रो बसोबास पाउन सकुन्। प्रभु, तपाईँले आशिष दिनुहोस्। र अनि प्रभु, जसरी तपाईँले आशिष दिनुहुन्छ अनि हरेकलाई दशांश, स्वेच्छाको भेटी, प्रेम भेटी, धन्यवादको भेटीहरू दिन पनि सिकाउनुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हाम्रो माझमा हाम्रो मान भाइले परमेश्वरको वचन ल्याउँदै हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ।
हुन्छ, फेरि पनि सबैजनालाई मेरो तर्फबाट जय मसीह। प्रभुलाई धन्यवाद होस्। आज फेरि हामी विश्राम दिनमा प्रभुको वचनबाट सिक्नको लागि प्रभुको मण्डली भवनमा हामी आइपुगेका छौँ। हुन्छ, हामी प्रभुको वचनबाट हेर्नभन्दा अगाडि आज हामी एउटा प्रश्नबाट सुरु गर्छौँ होला, एउटा प्रश्नबाट। त्यही कारणले प्रश्न पहिला म पढ्छु अनि त्यसपछि हामी वचनबाट हेर्छौँ। तपाईँको मनपर्ने मान्छे को हो? प्रश्न सजिलै छ। तपाईँको मनपर्ने मान्छे को हो? तपाईँ कस्तो मान्छेलाई मन पराउनुहुन्छ वा कस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ? यो अन्तिम प्रश्न चाहिँ हाम्रो विवाह बन्धनमा नबाँधिनु भएको हाम्रो जवान भाइ बहिनीहरूलाई, तपाईँ कस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ? अथवा हामी अरूहरूको लागि चाहिँ तपाईँ कस्तो मान्छेलाई मन पराउनुहुन्छ? तपाईँको मन पर्ने मान्छे चाहिँ को हो? प्रश्न। एकछिन सोचौँ हामी कस्तो मान्छेलाई मन पराउँछौँ? कस्तो मान्छे हामीलाई मनपर्छ? अनि हामीले चाहिँ कस्तो खालको मान्छे खोजिरहेछौँ? कसैले भन्न चाहनुहुन्छ? कोही बोल्न चाहनुहुन्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ यो समयमा। हामी प्राय कस्तो मान्छेलाई मन पराउँछौँ? अथवा कस्तो मान्छेलाई बढी अरूहरूले रुचाउनुहुन्छ? कस्तो स्वभाव भएको मान्छे? सहयोगी। यहाँ अगाडिबाट कसैले भन्नुभयो सहयोगी। हजुर, मन मिल्ने, मन मिल्ने, बुद्धिमान। ओके, बुद्धिमान। हजुर, नबोल्ने। अचम्म लाग्यो, नबोल्ने, नबोल्ने मान्छे मनपर्छ कसैलाई है? हजुर, ए माफ गर्नु, झुट नबोल्ने पो रहेछ, नबोल्ने सुनिरहेको, झुट नबोल्ने। ओके, कस्तो राम्रो कुरा, झुट नबोल्ने, सत्य कुरा बोल्ने, जे छ त्यही भन्ने। हजुर, यताबाट पनि कसैले के भन्दै हुनुहुन्थ्यो? स्वच्छ हृदय भएको, के भन्ने अब यसलाई, हृदयमा छलकपट नभएको, इमान्दार है। हुन्छ, यो चाहिँ स्वभावहरू हो है। अनि यी धेरै स्वभावहरूको कारणले गर्दाखेरि चाहिँ हामीले एकले अर्कोलाई मन पराउँछौँ। अनि त्यही स्वभावहरूमध्ये आज एउटा स्वभावको बारेमा हामी हेर्दैछौँ, प्रभुको वचनबाट हामी सिक्न खोज्दैछौँ। अनि त्यो स्वभाव भनेको चाहिँ के हो भन्दाखेरि अनुभूति भन्छ नेपालीमा, इङ्ग्लिसमा भन्छ इम्प्याथी। फेरि भन्छु, इङ्ग्लिसमा भन्छ इम्प्याथी, तर नेपालीमा यसलाई भन्छ अनुभूति। अब यो अनुभूति भनेको के हो त, हामी आज यसलाई बुझ्ने प्रयास गर्छौँ। अनि प्रभुको वचनबाट केही कुरा सिकेर यसलाई व्यवहारमा हामी उतार्नेछौँ। आमेन। हुन्छ, यसको लागि हामी बाइबलको खण्डबाट आज हेर्न लागेका छौँ। अनि लुकाको पुस्तकबाट हामी हेर्दैछौँ। तपाईँहरूले लुका 10 अध्याय, लुका 10 अध्याय पल्टाउन सक्नुहुन्छ। हामी सबैजना लुका 10 अध्यायबाट हेर्दैछौँ। लुका 10 अध्यायको हामी 37 पदबाट, माफ गर्नु, 27 पदबाट 37 पदसम्म। लुका 10 अध्याय 27 पदबाट चाहिँ हामी 37 पदसम्म हामी हेर्दैछौँ। लुका 10 अध्याय 27, 27देखि 37, 37सम्म। यहाँ एउटा घटना हामीले देख्न सक्छौँ। हामीले धेरैचोटि पढेका पनि छौँ यो घटनालाई। अनि हामी यो घटनाबाट आज केही कुराहरू, यो अनुभूति के हो त भन्ने कुराहरू हामी सिक्ने प्रयास गर्नेछौँ। हुन्छ, म पढ्दैछु, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। त्यहाँ शीर्षक दिएको छ असल सामरीको दृष्टान्त। त्यही कारणले हामी 25 पदबाट हेर्दैछौँ अनि हामी पदअनुसार हल्का त्यसलाई कुराकानी छलफलमा हामी जान्छौँ होला। असल सामरीको दृष्टान्त, यो चाहिँ एउटा उदाहरण हो है। अनि येशू प्रभुले भन्दै हुनुहुन्छ 25 पदबाट, व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? अनन्त जीवन। उहाँले तिनलाई भन्नुभयो, येशूले भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? अनि उहाँले फेरि प्रश्न सोध्नुभयो, किनभने त्यो व्यक्ति चाहिँ व्यवस्थाको पण्डित थियो, अलि पढेको व्यक्ति। त्यही कारणले येशू प्रभुले सोध्नुहुन्छ, व्यवस्थामा के लेखिएको छ? तिमीले के बुझ्या छौ? तिमीले के पढ्यौ? प्रभुले सोध्नुहुन्छ। तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर प्रभुले दुईटा कुरा भन्नुहुन्छ। त्यसपछि 28 पदमा हामीले हेऱ्यौँ भने उहाँले तिनलाई भन्नुभयो, तिमीले, माफ गर्नुहोला, र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेपछि प्रभुले भन्नुहुन्छ, उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ, तिमीले अनन्त जीवन प्राप्त गर्नेछौ भनेर प्रभुले भन्नुहुन्छ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर, हेर्नुहोस् है, त्यो व्यवस्थाको पण्डितले चाहिँ आफूलाई अलि धर्मी देखाउन खोज्छ, र वचन अनुसार। र उसले भन्छ, तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? प्रश्न गर्छ फेरि, मेरो छिमेकी चाहिँ को हो त? तपाईँले भन्नुभयो छिमेकीलाई आफूलाई झैँ प्रेम गर, त्यसो भए मेरो छिमेकी को हो त? प्रश्न गर्नुहुन्छ है। अनि प्रभुले फेरि भन्नुहुन्छ, येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। यो दृष्टान्त हामीले धेरै पटक सुनिसकेका छौँ है। एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छाडेर गए। संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो है, त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। हेर्नुहोस् है, त्यो मान्छेलाई देख्ने बित्तिकै अर्को ठाउँबाट यसो बाटो छलेर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। यहाँ दुईटा व्यक्ति तर्केर गएको छ बाटो। व्यक्तिलाई देख्छ, त्यहाँ अलिकति उसलाई डाकुहरूले लुटेको छ, पिटेको छ, अनि अधमरो छ, चेत गुमाएको छ, होसमा छैन, बाटोमा एक्लै छ। अनि दुईजना व्यक्ति, पहिला पुजारी आउँछ अनि अर्कै बाटो भएर जान्छ। हेर्नुहोस् है, पुजारी मन्दिरमा पूजा गर्ने, परमेश्वरको वेदीमा गएर पूजा गर्ने व्यक्ति अर्कै बाटो भएर जान्छ, तर्केर जान्छ, वास्ता गर्दैन। फेरि त्यसै गरेर लेवी पनि एकछिनपछि आउँछ, अनि लेवी अलिकति ठुलो कुलको, अनि उसले पनि के गर्छ, अर्कै बाटो तर्केर जान्छ, वास्ता गर्दैन। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो। अब सामरी हेर्नुहोस् है, तल्लो जातको व्यक्ति। अब त्यति बेला सामरी एकदम तल्लो जातको व्यक्ति गनिन्थ्यो। अनि त्यो सामरी तल्लो जातको व्यक्ति चाहिँ फेरि त्यही बाटो भएर आउँछ, तर उसले के गर्छ र त्यसलाई देखेर उसको मन दयाले भरियो। हेर्नुहोस् है, एकदम दयाले भर्छ। हेर्छ मान्छे लडिरहेको छ, उसलाई आवश्यकता छ, कसैको साथ चाहिन्छ, कसैको सहयोग चाहिन्छ भन्ने कुरा उसले थाहा गर्छ र एक प्रकारको दया उसको हृदयमा पलाउँछ, दया है। र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउहरूमा पट्टी बाँधिदियो। हेर्नुहोस् है, तेल र दाखमद्य दुईटा कुरा लगाएको हामीले देख्छौँ। र हामीले हेऱ्यौँ भने यो वैज्ञानिक रूपमा पनि एकदम सही हो। तेल र दाखमद्य, दाखमद्यले पनि तपाईँको यो अल्कोहल भन्छ, यसले पनि तपाईँको एन्टिसेप्टिकको काम गर्छ है। अनि तेल र दाखमद्य त अब जहाँ जहाँ उसको घाउ भएको छ त्यो घाउहरूमा चाहिँ पट्टी बाँध्दाखेरि चाहिँ उसले तेल र दाखमद्य प्रयोग गरेको हामी देख्छौँ त्यहाँ। र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। पौवा अब होटेल भनौँ न अहिलेको अवस्थामा बुझ्ने हो भने, सो एउटा होटेलमा ल्याएर चाहिँ उसलाई छोडिराख्छ हेरचाहको लागि है। पौवामा ल्याएर त्यसको हेरचाह गर्यो र भोलिपल्ट भने चाहिँ राति चाहिँ उसले हेरचाह गरेछ। अनि भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो। चाँदीको सिक्का भनेको छ यहाँ, दुईटा चाँदीको सिक्का। अनि उसले मालिकलाई भन्छ, यिनको हेरचाह गर। भनेपछि है, अब त्यो होटलको मालिकलाई भन्दैछ, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। हेर्नुहोस् है, खर्च बढी पनि लाग्न सक्छ नि त, अब कति दिनसम्म बस्ने हो, कति दिन लाग्छ निको हुनको लागि थाहा छैन। तर उसले के भन्छ, यो व्यक्ति जति दिनसम्म बस्छ यसको पैसा चाहिँ म तिरिदिन्छु, कति खर्च लाग्छ त्यो म तिरिदिन्छु फर्केर आउँदा। येशूले सोध्नुभयो, अब यो दृष्टान्त उहाँले भनिसक्नु भएपछि त्यो व्यक्तिलाई सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? किनभने त्यो व्यक्तिले सोधेको थियो प्रभु येशूलाई, छिमेकी चाहिँ को हो त मेरो भनेर सोधेको थियो। अनि यहाँ प्रभुले भन्नुहुन्छ, त्यो छिमेकी तिम्रै विचारमा भन्नुपर्दा तीनजनामा को हो? अनि तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ भनेको सामरी चाहिँ छिमेकी हो उसको भनेर भन्नुहुन्छ। आमेन। एकदम महत्त्वपूर्ण कुरा है।
तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। यो एउटा दृष्टान्त मात्रै दिन खोजेको छ है। अनि यो दृष्टान्तमा हामीले हेऱ्यौँ भने चाहिँ एउटा घटना छ, त्यो घटनामा हामीले अझै गहिरिएर हेर्ने हो भने चाहिँ त्यहाँ के दिएको छ भन्दाखेरि त्यहाँ सहयोग गरेको कुरा हामी देख्छौँ, वास्ता गरेको कुरा देख्छौँ, प्रेम देखाएको कुरा देख्छौँ। 27 पद, फेरि एकचोटि माथि जाउँ, 27 पद। पण्डितले भन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर। हेर्नुहोस् है, यो पण्डितले कतिखेर भन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले, जब प्रभु येशू ख्रीष्टलाई उसले सोध्छ अनन्त जीवन पाउन के गर्नुपर्छ प्रभु भनेर सोध्छ, अनि प्रभुले के भन्नुहुन्छ, तिमीले पढेको कुरा चाहिँ के हो त? अनि उसले के भन्छ, यो पद उसले भन्छ है, परमेश्वरलाई चाहिँ विश्वास गर्ने कुरा उसले बताउँछ, हृदयबाट नै विश्वास गर्ने कुरा। त्यही कारणले हामीले यो खण्ड हेऱ्यो भने चाहिँ दुईटा कुरा भेटाउँछ। एउटा अनन्त जीवन, हामीले अनन्त जीवन पाउनको लागि चाहिँ परमेश्वरलाई विश्वास गरे पुग्छ। यूहन्ना 3:16 हामी सबैलाई कण्ठ भएको पद हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् है, अनि यो व्यक्तिले त्यही सोध्दै थियो, अनन्त जीवन पाउन के गर्नुपर्छ? अनि प्रभुले भन्नुहुन्छ, तिमीले के पढ्यौ? अनि त्यो व्यक्तिले भन्छ, परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ। अनि प्रभुले भन्नुहुन्छ, हो तिमीले भनेको कुरा ठिकै हो, तर त्यसपछिको खण्डमा चाहिँ के भनेको छ हामी त्यसमा चाहिँ आज हेर्दैछौँ। त्यसपछिको खण्डमा र सबैले हेर्नुहोस् है, र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। फेरि पढ्छु, र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यसलाई एउटै शब्दमा भन्नु पर्यो भने चाहिँ त्यो अनुभूति हो। अनुभूति भनेको के हो भन्दाखेरि यदि तपाईँले कोही व्यक्तिको ठाउँमा आफूलाई राखेर हेर्नुहुन्छ भने त्यो अनुभूति हो। अघि नै हाम्रो गवाहीको भागमा हामीले सुन्दै थियौँ नि, हाम्रो यहाँ मित्रहरूले दुईजना भाइहरूले आफ्नो गवाही दिँदै हुनुहुन्थ्यो। यो गएको हप्ताहरूमा कसरी प्रभुले उहाँहरूलाई चङ्गाइदिनु भयो, कसरी प्रभुले चङ्गाइदिनु भयो उहाँहरूको जीवनमा, कसरी परमेश्वरले चाहिँ आश्चर्य कामहरू गर्नुभयो भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि उहाँहरूको त्यो एउटा अनुभव हेर्नुहोस् है, त्यो अनुभव अनि हामीले सुन्यौँ यहाँ, उहाँले गवाही दिनुभयो। हुनसक्छ हामी कतिजनाले सुन्दाखेरि चाहिँ ओहो साँच्ची नै कति गाह्रो भयो, हेर्नुहोस् है, यसरी हामीले सम्झ्यौँ भने त्यो चाहिँ सहानुभूति हो। फेरि कस्तो गाह्रो थियो बिचरा, 16-17 दिन नानी अस्पतालमा राखेको थियो, कस्तो गाह्रो भयो, हेर्नुहोस् है, यो सहानुभूति हो। तर जो मान्छेले त्यसरी 16-17 दिन आफ्नो नानीलाई त्यसरी आइसियुमा राखेको छ अनि उसले भोगेको छ, अनि उसले त्यो ठाउँमा आफूलाई राखेर हेर्न सक्छ, त्यो चाहिँ के हो? अनुभूति हो। बुझ्दै हुनुहुन्छ? त्यसलाई चाहिँ हामी के भन्छौँ? अनुभूति। अनि वचनमा पनि यही कुरा छ के, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। छिमेकीलाई छिमेकी भनेर होइन कि छिमेकीको ठाउँमा आफैलाई राखेर प्रेम गर्नुपर्ने, त्यो हो अनुभूति। त्यो विषयमा आज हामी हेर्दैछौँ। आमेन। हुन्छ, तपाईँहरूले अलिकति थाहा पाउनुभयो होला है, यहाँ दुईवटा कुरा भनेको छ, एउटा अनन्त जीवनको बारेमा बताएको छ र अर्को चाहिँ छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्ने कुराको, जुन चाहिँ हामीले आज हेर्न खोजिरहेछौँ। त्यसलाई हामीले अङ्ग्रेजीमा इम्प्याथी अनि नेपालीमा अनुभूति भनेर हामी हेर्दैछौँ। अनन्त जीवन अघि नै मैले भनिसकेँ, अनन्त जीवन पाउनको लागि चाहिँ हामीले परमेश्वरमाथि भरोसा, विश्वास अनि उहाँलाई हामीले ग्रहण गऱ्यौँ भने हामीले अनन्त जीवन पाउँछौँ वचनअनुसार। तर इम्प्याथी, अनुभूति भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामीले सिक्दै जाने कुरा हो। अनुभूति भनेको चाहिँ हामीले सिक्दै जाने कुरा हो।
यो परमेश्वरलाई तपाईँले ग्रहण गर्ने बित्तिकै, चिन्ने बित्तिकै हामीले प्राप्त गर्दैनौँ। यो चाहिँ हाम्रो जीवनमा हामीले सिक्दै जाने कुरा हो, प्राप्त गर्दै जाने कुरा हो। हामी सबैलाई थाहा छ हामी कसका चेला हौँ। हामी यीशुका चेला हौँ। आमेन। अनि हामी यीशुका चेला हौँ भने यूहन्ना 8:31 पदमा यसरी लेखिएको छ। 31 र 32 पद हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ। यूहन्ना 8 अध्यायको 31 र 32 पद येशूले भन्नुहुन्छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। 31 पद है, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यो चाहिँ प्रभु येशू ख्रीष्टले यहूदीहरूलाई भन्दै हुनुहुन्थ्यो है। अनि हामीले 31 पदमा हामी हेर्दैछौँ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। अनि महत्त्वपूर्ण कुरा, परमेश्वरको वचनले हामीलाई के सिकाउँछ त, के भन्छ त यो विषयमा जुन आज हामीले हेर्न लागेका छौँ, इम्प्याथेटिक अथवा अनुभूतिको बारेमा, अरूको ठाउँमा आफूलाई राखेर हेर्नुपर्ने कुराको विषयमा चाहिँ के भन्छ त? मैले अघि नै भनिसकेँ, यो भनेको चाहिँ सिकाइ हो। हामी सिक्दै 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 जाने कुरा हो। अनि यसलाई हामी एउटा सिपको रूपमा पनि लिन सक्छौँ। सिप, जस्तो कि उदाहरणको लागि यहाँ हामी सबैलाई गाडी चलाउन आउँदैन होला, तर जसले सिकेको छ उसलाई गाडी चलाउन आउँछ। यहाँ हामी सबैलाई साइकल चलाउन आउँदैन होला, तर जसले सिकेको छ उसलाई साइकल चलाउन आउँछ। हो, त्यस्तै हो। यो अनुभूति भन्ने कुरा चाहिँ हामीले सिक्दै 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 जाने कुरा हो। यो चाहिँ एउटा सिप जस्तै हो है। अनि यो गुण चाहिँ हामीले जीवनमा आइपरेका विभिन्न घटनाक्रमहरूबाट सिक्दै जान्छौँ। सिक्ने कुरा रहेछ यो, सिक्दै जान्छौँ। एउटा यो भन्दै गर्दाखेरि एउटा मलाई घटना याद आउँछ। हाम्रो अफिसमा, म एउटा अफिसमा काम गर्छु, इसिसी भन्ने अफिसमा। यो भनेको चाहिँ हाम्रो साना नानीहरूको बिचमा चाहिँ काम गर्ने संस्था हो। अनि विशेष गरेर हामी शिक्षकहरूलाई है, नानीहरूसँग काम गर्ने शिक्षकहरूलाई अनि अभिभावकहरूलाई हामी तालिम दिन्छौँ। भन्न खोजेको कसरी उहाँहरूसँग, नानीहरूसँग चाहिँ हामी सिक्दाखेरि, सिकाउँदाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिन सक्छौँ, के के कुरा गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी उहाँहरूलाई सिकाउने कुरा गर्छौँ, सिकाउने काम गर्छौँ है। अनि हाम्रो एकजना म्याम हुनुहुन्छ, अनि उहाँको नाम म लिँदिनँ, तर उहाँले अहिले भन्नुहुन्छ क्या, उहाँको नानी थिएन, तर उहाँको नानी चाहिँ अहिले तपाईँको लगभग 1 वर्ष भयो होला, नानी 1 वर्ष पुग्न लाग्यो। अनि उहाँलाई अब त्यो फिलिङ आउँछ क्या सबै सानो नानीलाई देख्ने बित्तिकै त्यो एउटा फिलिङ हुन्छ नि, तपाईँको अनुभव हुन्छ नि, त्यो सानो नानीको बारेमा अनुभव स्वतः आउँछ। हेर्नुहोस् है। अनि जो हामी ठुला मान्छेहरूलाई हाम्रो नानी छैन, अनि त्यो अनुभव हामीलाई आउँदैन। सत्य कुरा हो, त्यो अनुभव हामीलाई आउँदैन। तर जसको नानी छ, जो त्यो अवस्थाबाट गुज्रेको छ, उसले अनुभव गरेको छ, अनि त्यो अनुभव चाहिँ उसले गर्न सक्छ, त्यो व्यक्तिले गर्न सक्छ है, त्यो ठाउँमा आफूलाई राखेर हेर्न सक्छ। अनि उहाँले भन्नुहुन्थ्यो कि अहिले मलाई कति सजिलो भएको छ नानीहरूको बारेमा सिकाउनको लागि, उदाहरण दिनको लागि, किनभने त्यो ठाउँबाट, त्यो अवस्थाबाट म गएको छु। अनुभूति, इम्प्याथी भन्ने कुरा है। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण पनि छ हाम्रो विश्वासी जीवनमा। अरूको ठाउँमा राखेर हामीले हेर्ने, विचार गर्ने र त्यो अनुसार व्यवहार गर्ने। अरूको ठाउँमा आफूलाई राखेर हेर्ने, विचार गर्ने अनि व्यवहार गर्ने। एउटा कुरा, जब हामी अरूको ठाउँमा आफूलाई राख्छौँ अनि हामीलाई दया पनि, माया, प्रेम, वास्ता बिस्तारै आउँछ। यहाँ हामीले अघि नैकै खण्डमा हेऱ्यौँ भने त्यहाँ लुका 10 अध्यायको हामीले 10 अध्यायमै हामीले हेऱ्यौँ भने त्यहाँ हामीले कति पदमा भन्दाखेरि 33 पदमा, हेर्नुहोस् है, 33 पदमा हामीले त्यहाँ देख्छौँ। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। हेर्नुहोस् है, किनभने त्यो सामरीले जुन त्यो मान्छे लडेर बसेको थियो त्यो मान्छेको ठाउँमा आफूलाई राखेर हेर्छ, अनि उसलाई के लाग्छ, यो मान्छे प्रति उसको दया जाग्छ, वास्ता, प्रेम जाग्छ है। अनि अनुभूतिले चाहिँ के ल्याउँदो रहेछ भन्दाखेरि जहिले पनि वास्ता, प्रेम ल्याउँदो रहेछ। अरूलाई प्रेम देखाउने, वास्ता ल्याउने कुराहरू, अरूको बारेमा सोच्ने कुराहरू त्यो ल्याउँदो रहेछ अनुभूतिले। अनि जुन चाहिँ हामीले हेऱ्यौँ भने एउटा पवित्र आत्माको फल पनि हो त्यो। पवित्र आत्माको फल हामीले वचनमा हेऱ्यौँ भने गलाती 5:22 अध्याय अनुसार त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ पवित्र आत्माको फलहरू दिएको छ। गलाती 5:22 अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ, तर म पढिदिन्छु सबैको लागि। गलाती 5 अध्यायको 22 पद, पवित्र आत्माको फल। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता र संयम हुन्। हेर्नुहोस् है। अनि जब हामी आफूलाई त्यो अनुभूतिको क्षेत्रमा हामी राख्छौँ भने अनि हामीले यो पवित्र आत्माको फलहरू पनि बिस्तारै फलाउँदै लिएर जाने रहेछ। जस्तै दयाको कुरा भयो, अनि तपाईँको भलाइको कुराहरू है, नम्रता, संयमको कुराहरू। किनभने यो संयम भनेको चाहिँ त हामीले बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि कतिचोटि हामी संयम हुँदैनौँ, हत्तपत्त हामी कुनै कुराको निर्णय गरिहाल्छौँ, झट्ट निर्णय आइहाल्छ हामीलाई, कन्क्लुजनमा आउँछौँ क्या हामी, कुनै एउटा निष्कर्षमा आइहाल्छौँ। तर हामी संयम पनि हुनुपर्छ कतिपय अवस्थामा। अनि त्यो चाहिँ कतिखेर हुन्छ, जब हामी त्यो अनुभूतिको कुरालाई जब हामी विकास गर्दै लिएर जान्छौँ, अनि त्यो कुराले चाहिँ हामीलाई यी कुराहरूमा पनि पवित्र आत्माका फलहरू फलाउनको लागि पनि हामीलाई सहायता पुग्दछ, मद्दत पुग्दछ। हामीले यो अनुभूतिकै कुरा गर्ने हो भने बाइबलमा धेरै पदहरूमा यसको बारेमा उल्लेख गरिएको छ। हामीले गलाती 6:2 पनि हेर्न सक्छौँ। गलाती 6:2 तपाईँहरूले टिप्न सक्नुहुन्छ। गलाती 6:2 त्यसमा लेखिएको छ, एकले अर्कोको भार उठाओ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर। हेर्नुहोस् है, एकले अर्कोको भार उठाउने कुरा। अब हामी विचार गरौँ, एकले अर्कोको भार हामी कतिखेर उठाउन सक्छौँ? जब हामीले साँच्चीकै अर्को व्यक्तिलाई हामीले बुझेका छौँ भने, अरूको व्यक्तिलाई हामीले राम्ररी निहालेका छौँ, थाहा पाएका छौँ भने हामीले एकले अर्कोको भार उठाउन सक्छौँ। तपाईँले नचिनेको, नजानेको व्यक्तिको भार उठाउनुहुन्छ, सहायता गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ? गाह्रो छ। त्यो मान्छे कस्तो हो थाहै हुँदैन हामीलाई। तर जब तपाईँले धेरै त्यो व्यक्तिसँग तपाईँले समय बिताउनुहुन्छ, थाहा गर्नुहुन्छ, अनि बिस्तारै बिस्तारै तपाईँले जति थाहा गर्नुहुन्छ अनि त्यो व्यक्तिको ठाउँमा तपाईँले आफूलाई राखेर हेर्न सक्नुहुन्छ। अनि एकले अर्कोको भार चाहिँ हामी त्यसरी उठाउन सक्छौँ। गलाती 6:2। त्यस्तै गरेर रोमी 12:15, रोमी 12 अध्यायको 15 पदमा पनि त्यसरी नै लेखेको छ। हामीले हेऱ्यौँ भने त्यो पदमा चाहिँ रोमी 12 अध्यायको 15 पद यसरी छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। हेर्नुहोस् है, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। कसरी सम्भव छ यो? जब हामीले पढ्दैछौँ है अनुभूतिको बारेमा, जब हामी यो अनुभूति गर्न थाल्छौँ अनि बल्ल हामी आनन्द गर्नेहरूसँग आनन्द गर्न सक्छौँ, रमाउन सक्छौँ, रमाहट गर्न सक्छौँ, रुनेहरूसँग हामी अनि रुन सक्छौँ एकसाथ, एकतामा। अनि यो चाहिँ महत्त्वपूर्ण छ अनुभूति है, हामीले यसको बारेमा हेर्दैछौँ। अनि मेरो एकजना साथीले भन्नुहुन्थ्यो, मलाई खासै यो कोही मान्छे बितेको छ भने गएर सान्त्वना दिन नै आउँदैन, मलाई त कस्तो अप्ठ्यारो लाग्छ, किनभने अनुभव छैन नि त।
त्यस्तो कुरा अवस्थामा गुज्रेको छैन, त्यही कारणले। तर जब हामी त्यो अवस्थाबाट हामी गुज्रेका छौँ भने चाहिँ अनि हामीलाई सजिलो हुन्छ, हामी सहायता पुर्याउन सक्छौँ है। अनि त्यस्तै गरी पहिलो यूहन्ना 3:17 पदमा पनि हामीले हेर्न सक्छौँ। पहिलो यूहन्ना 3:17 पद तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। यो सबै अनुभूतिको बारेमा हामीले थाहा गर्न सक्ने बाइबलको खण्डहरू हो। पहिलो यूहन्ना 3:17 पद, पहिलो यूहन्ना 3:17 पद। हुन्छ, म पढ्दैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले पाउनुभयो भने हेर्नुहोला। पहिलो यूहन्ना 3:17 पद। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? प्रश्न दिएर रहेछ है। परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? कसरी परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छ उसले? उसको हृदयमा कसरी परमेश्वरको प्रेम छ भन्ने कुरा यहाँ वचनले हामीलाई देखाउँछ, प्रश्न गर्छ क्या। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ, सहायता पुर्याउँदैन भने कसरी परमेश्वरलाई प्रेम गर्न सक्छ? हेर्नुहोस् है। त्यही कारणले यो अनुभूति भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि अहिले हामीले हेरि पनि रहेका छौँ। अनुभूति भनेको चाहिँ अरूको ठाउँमा आफूलाई राखेर हेर्ने, विचार गर्ने अनि सहायता पुर्याउने, सहयोग गर्ने। आमेन। बुझ्न अलिकति गाह्रो छ, तैपनि परमेश्वरको वचनमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ विभिन्न ठाउँहरूमा यो कुराहरू हामीले भेटाउन सक्छौँ। अब हामी उदाहरण हेर्दैछौँ, अलिक बुझ्नलाई अब अलिकति अझै सजिलो हुन्छ होला। हामी उदाहरण हेर्दैछौँ। हामी नयाँ करारबाट प्रभु येशू ख्रीष्टको हामी उदाहरण हेर्दैछौँ, कसरी उहाँले यो अनुभूति गर्नुभयो विभिन्न कुराहरूको, कसरी इम्प्याथेटिक त्यो ठाउँमा आफूलाई राखेर हेर्नुभयो भन्ने घटनाहरूलाई हामी हेर्दैछौँ अहिले वचनबाट। यूहन्ना 2:1-11 पद एउटा घटना घटेको छ। हामी सबैजनाले हाम्रो बाइबललाई यूहन्नाको पुस्तकमा पल्टाउन सक्छौँ। यूहन्ना 2 अध्यायको 1-11 पद। यहाँ एउटा घटना घटेको छ, म पढिदिन्छु। काना नगरमा विवाह उत्सव, हामी धेरैचोटि पढेको खण्ड यो। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। है, येशूकी आमाले येशूलाई भन्नुहुन्छ, तिनीहरूसित दाखमद्य छैन। अनि जुन कुरा चाहिँ येशूलाई पनि थाहा थियो। अनि येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँले उचित समय पनि पर्खिँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, त्यही कारणले यो तपाईँको अनुभूतिको क्षेत्रमा तपाईँले अलिकति उचित समय पनि पर्खिनु पर्ने रहेछ है। अनि यो कुरा चाहिँ येशू ख्रीष्टलाई पनि थाहा थियो। विवाहको भोजमा तपाईँको दाखमद्य सिद्धिनु भनेको धेरै लाजमर्दो कुरा थियो। त्यो समयको त्यो अवस्थामा एकदम लाजमर्दो कुरा, विवाहको समयमा दाखमद्य सिद्धिनु, अपुग हुनु। अनि प्रभुलाई यसको बारेमा थाहा थियो, येशू प्रभुलाई। अनि उहाँले के भन्नुहुन्छ? उहाँकी आमाले चाकरहरूलाई भनी, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए, ठुल्ठुलो घ्याम्पाहरू। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरूमा पानी भर। हेर्नुहोस् है, किनभने येशूलाई थाहा थियो त्यो अवस्थामा अब दाखमद्य सिद्धिएको छ, कहीँबाट ल्याउने ठाउँ छैन, ला गाह्रो पर्यो, साह्रो परेको छ। उहाँले त्यो अनुभूति गर्नुभयो, उहाँले त्यो ठाउँमा आफूलाई राखेर हेर्नुभयो, दुलाको ठाउँमा कस्तो लाजमर्दो कुरा। अनि उहाँले के गर्नुहुन्छ? आश्चर्य कर्म गर्नुहुन्छ। घ्याम्पाहरू पानीले भर मजासँग। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। किनभने त्यहाँ भनेको थियो नि त, येशूले जे भन्नुहुन्छ त्यो गर है, टन्न टन्न पानी भरिदिन्छ।
उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखियाकहाँ लैजाऊ। हेर्नुहोस् है, पानी भर्खर भरेछ अनि अब त्यो पानीलाई लगेर चखाऊ, अचम्मै लाग्दो। तिनीहरूले सो लगे, उनीहरूले प्रश्न गरेनन्, लगे। भोजका मुखियाले त्यो पानी चाखे। अब भोजको एउटा ठुलो मुखिया राखिएको थियो अनि उसले चाख्छ, जो अब दाखमद्यमा परिणत भएको थियो। आश्चर्य कर्म गर्नुभयो प्रभु येशू ख्रीष्टले। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो, किनभने पानी भर्ने चाहिँ येशूले भनेर पानी भर्ने चाहिँ उनीहरू थिए। तब भोजका मुखियाले दुलाहालाई बोलाएर भने, छिटो आउनुहोस्, छिटो आउनुहोस्, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कम असल दाखमद्य राखिदिन्छ, किनभने धेरै खाइसकेपछि थाहा हुँदैन नि त अब कस्तो आछ के आछ, म थाहै हुँदैन, पानी कतिको मिसिया छ होइन। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ, किन यस्तो प्रश्न। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। हेर्नुहोस् है, अनि यो चाहिँ आश्चर्य चिन्ह परमेश्वरले गर्नुभयो। उहाँलाई थाहा थियो, उहाँले अनुभूति गर्नुभयो क्या, त्यो ठाउँमा आफूलाई राखेर हेर्नुभयो, कति अप्ठ्यारोमा पर्न लागेको छ, लाजको कुरा हुन लागेको छ। अनि परमेश्वरले, येशूले आश्चर्य कर्म गर्नुहुन्छ। त्यसै गरी हामीले अर्को खण्ड पनि हामी हेर्छौँ। उदाहरणको लागि मत्तीको पुस्तकबाट हामी हेर्दैछौँ। सो मत्तीको पुस्तक तपाईँहरूले खोल्नुहोस्, मत्ती 9 अध्याय, मत्ती 9 अध्यायको 36 पद, मत्ती 9 अध्यायको 36 पद, मत्ती 9 अध्यायको 36 पद म पढ्दैछु। यीशु समस्त सहरहरू, 35बाट पढ्दैछु है। यीशु समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूको सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। धेरै रोगहरूलाई उहाँले निको पार्नुभयो, धेरै ठाउँमा शिक्षा दिँदै जानुभयो, सुसमाचार प्रचार गर्नुभयो। 36 पद, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो। हेर्नुहोस् है, उनीहरूको अवस्थामा प्रभु येशू ख्रीष्टले आफूलाई राखेर हेर्दाखेरि उहाँको हृदय दयाले भरियो। ओहो, यी व्यक्तिहरूलाई कस्तो अवस्थामा छन् यिनीहरू। अनि प्रभुले त्यो अनुभूति गर्नुहुन्छ, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। के गर्ने कसो गर्ने केही थाहै थिएन, गोठालाको कमी भएको जस्तै। अनि त्यो कुरा चाहिँ येशूले तिनीहरूको ठाउँमा आफूलाई राखेर हेर्दा त्यो अनुभव गर्नुभयो। अनि त्यो कुराले उहाँको हृदय चाहिँ दयाले भरिएको हामी देख्छौँ। भिडहरूप्रति उहाँको माया प्रेमलाई उहाँले अनुभव गर्नुहुन्छ। लुका 6:27-31 पद पनि हामी हेर्दैछौँ। लुका 6 अध्यायको, लुका 6 अध्याय, त्यहाँ पनि एउटा घटना हामी देख्छौँ। अनि त्यो घटनामा कसरी प्रभु येशू ख्रीष्टले के कुरा भन्नुहुन्छ भन्ने कुरा हामीले हेर्दैछौँ। लुका 6 अध्याय, सबैजनाले पाउनुभयो होला, 27 पददेखि हामी 31 पदसम्म हामी हेर्दैछौँ। तर तिमी शत्रुहरूप्रति प्रेम भनेको छ शीर्षक। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। हेर्नुहोस् है, अनि यो कतिखेर सम्भव छ त? जब हामी आफूलाई उनीहरूको ठाउँमा राखेर हेर्न थाल्छौँ। सराप्नेहरूलाई आशीर्वाद देऊ। हेर्नुहोस् है, सराप्ने, हामीलाई सराप्नेहरूलाई हामीले आशीर्वाद दिनु पर्यो। कसरी सम्भव छ? जब हामीले आफूलाई उनीहरूको ठाउँमा राखेर हेर्छौँ, अनुभूति गर्छौँ, त्यो महसुस गर्छौँ, अनि त्यो दया प्रेम हामीमा जाग्छ, अनि हामी उनीहरूको लागि आशीर्वाद दिन सक्छौँ। दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। हेर्नुहोस् है, तिमीलाई एक गालामा चर्काउनेलाई अर्को पनि थापिदेऊ। गाह्रो छ, ट्याममा एक गालामा तपाईँलाई हानिदियो अनि अर्को गाला कसरी थाप्ने? तर जब तपाईँले उसको ठाउँमा तपाईँले आफूलाई राख्नुहुन्छ, आफूलाई हेर्नुहुन्छ, ए ठिकै छ, अर्को गाला पनि थापिदिन्छु है।
र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। हेर्नुहोस् है, आफूलाई त्यो ठाउँमा राखेर हेर भनेको के, अनुभूति, अनुभव गर्ने कुरा, इम्प्याथी भन्छ है अङ्ग्रेजीमा। हो, अनुभूति महत्त्वपूर्ण छ हाम्रो विश्वासी जीवनमा, दैनिक जीवनमा हामीले गर्नुपर्ने कुरा चाहिँ इम्प्याथी, अनुभव गर्ने, त्यो अनुसारको व्यवहार गर्दै अरूको ठाउँमा आफूलाई राखेर हेर्ने, विचार गर्ने कुराहरू हुन्छ। अर्को खण्ड पनि हामी हेर्दैछौँ, लुका 7 अध्याय, त्यसकै यता छेउमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। लुका 7 अध्याय 11देखि 16 पद हामी हेर्दैछौँ। लुका 7 अध्याय 11देखि 16 पद, त्यहाँ एउटा घटना घटेको छ। लुका 7 अध्यायको 11देखि 16 पद म पढिदिन्छु, तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। विधवाको छोरो जीवित पारिएको। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोरोको लास लगिँदै थियो। हेर्नुहोस् है, हामी वचन राम्ररी पढौँ। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोरो, हेर्नुहोस् है, विधवा भनेपछि त्यहाँ अब श्रीमान छैन, अनि उसको एउटा सहारा भनेको एउटै छोरा मात्र रहेछ। एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठुलो भिड तिनको साथमा थियो। भनेपछि धेरै व्यक्तिहरू आएका थिए, पछ्याइरहेका थिए। जब यस प्रभुले तिनलाई देख्नुभयो, तब तिनलाई ठिटाएर भन्नुभयो, नरोऊ। प्रभुले विचार गर्नुभयो कि एउटै मात्र विधवा, एउटै मात्र छोरो, अब के गर्ने त? प्रभुले त्यो ठाउँमा आफूलाई राखेर हेर्नुभयो अनि उहाँले भन्नुभयो, नरोऊ। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो, त्यो लासलाई छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। प्रभुले आश्चर्य कर्म गर्नुभयो। आमेन। प्रभुले जब आफूलाई विधवाको ठाउँमा राख्नुभयो अनि उहाँलाई लाग्यो आवश्यक छ, युवकलाई जीवन दिनु आवश्यक छ। अनि येशूले त्यसलाई आमाको जिम्मा लगाउनु भयो। तब सबै भयभीत भए र परमेश्वरको महिमा गरेर भने, एउटा महान अगमवक्ता हाम्रो बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्ना प्रजामाथि कृपा गर्नुभएको छ। हेर्नुहोस् है, कृपाको अनुभव गरे के मान्छेहरूले त्यहाँ एउटा कृपा, एउटा दया, माया देखाएको, प्रेमको अनुभव गरे उनीहरूले। परमेश्वरले हामीलाई कृपा देखाएको छ भन्ने कुरा थाहा गरे। यो घटनामा चाहिँ हामी त्यो देख्न सक्छौँ। त्यसै गरेर हामी लुका 23 अध्यायलाई हेर्दैछौँ। लुका 23 अध्याय, अहिले हामीले उदाहरणहरू हेर्दैछौँ है, विभिन्न उदाहरण हामीले हेऱ्यौँ। काना सहरमा परमेश्वरले आश्चर्य कर्म गर्नुभएको उदाहरण हेऱ्यौँ। अनि कसरी प्रभु येशू ख्रीष्टले भिडहरूलाई हेर्दाखेरि उहाँको हृदय चाहिँ दयाले भरेको कुराहरू त्यो ठाउँमा परमेश्वरले अनुभव गर्दाखेरि उनीहरू गोठाला बिनाका भेडाहरू जस्ता देखिएका कुराहरू हामीले हेऱ्यौँ। त्यस्तै गरेर परमेश्वरको वचनले हामीलाई शत्रुलाई प्रेम गर्ने कुराहरू पनि हामीलाई चुनौती दिएको कुराहरू हामीले हेरेका छौँ। अनि एउटै मात्र छोरो जो विधवाको थियो, अनि कसरी प्रभुले जीवन दिनुभयो भन्ने कुरा हामीले हेरेका छौँ। अब हामी लुका 23 अध्यायलाई पनि हेर्दैछौँ। लुका 23 अध्याय अनि यहाँ चाहिँ 34 पद मात्र हामी हेर्दैछौँ। अनि यो खण्डमा चाहिँ विशेष गरेर हामीले प्रभु येशू ख्रीष्टलाई यस क्रुसमा टाँगेको र उहाँको मृत्युको बारेमा हामी देख्न सक्छौँ, पाउँछौँ। लुका 23 अध्याय, र हामी सबै खण्डलाई हेर्दैनौँ, तर हामी एउटा पदलाई हेर्न लागिरहेका छौँ र त्यो पद भनेको 34 पद। यसो गरौँ, यो पदलाई बुझ्नको लागि चाहिँ हामी माथिबाट हेर्नुपर्छ होला। 26 पदबाट म सरर पढ्छु अनि त्यसपछि हामी 34 पदसम्म हेर्छौँ। तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासीलाई समाते र क्रुस बोकेर उहाँको पछि पछि जान लगाए। मानिसहरूको ठुलो धुइरो उहाँको पछि लाग्यो। त्यसमा स्त्रीहरू पनि थिए जो विलाप गर्दै र रुँदै थिए। तर तिनीहरूतिर फर्केर येशूले भन्नुभयो, यरूशलेमका छोरी हो, मेरो निम्ति नरौ, तर तिमीहरू आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति रौ। किनभने ती दिन आइरहेका छन् जब मानिसहरूले भन्नेछन्, धन्य बाँझीहरू र गर्भधारण नगर्ने कोखहरू र दुध नखुवाउने स्त्रीहरू। तब तिनीहरूले पहाडहरूलाई हामीमाथि खस र डाँडाहरूलाई हामीलाई छोप भन्न लाग्नेछन्, किनकि तिनीहरूले रुख हरियो हुँदा यी काम गर्छन् भने सुक्खा हुँदा के गर्लान्? अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। हेर्नुहोस् है, क्रुसमा प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँग्दाखेरि दुईजना अपराधी चोरहरूलाई पनि उनीहरूले क्रुसमा टाँग्छन्। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। है, चोरसँगै येशूलाई क्रुसमा टाँगेको हामीले थाहा गर्न सक्छौँ। अनि येशूले भन्नुभयो, तर त्यो अवस्थामा पनि येशूले भन्नुभयो, हेर्नुहोस् है, नभए येशूले प्रार्थना गर्नुभएको भए जे कुरा पनि सम्भव थियो। उहाँले एउटा अर्डर मात्र दिनुभएको भए, एउटा आज्ञा मात्र दिनुभएको भए त्यहाँ जे पनि हुन सक्थ्यो। तर प्रभुले के भन्नुहुन्छ? अनि येशूले भन्नुभयो, हे पिता, ती यिनीहरूलाई क्षमा गर्नुहोस्। होइन, उहाँलाई क्रुस बोकाएको छ, उहाँलाई कोर्रा लगाएको छ, उहाँलाई थुकेको छ, गिल्ला गरेको छ। त्यति हुँदाहुँदै पनि प्रभुले के भन्नुहुन्छ? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। किन क्षमा गर्नुहोस् भन्नुभयो त? त्यसकै मुनि छ, हेर्नुहोस् है, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन। ती मानिसहरूको ठाउँमा येशूले आफूलाई राखेर विचार गर्नुभयो क्या, थाहा छैन यिनीहरूलाई, थाहा नभएर गरेको यिनीहरूले। अनि प्रभुले भन्नुहुन्छ, यिनीहरूलाई क्षमा गर्नुहोस् परमेश्वर पिता, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। है, अनि हामीले यो विभिन्न उदाहरणहरूमा हेर्दाखेरि चाहिँ के कुरा भेटाउँछौँ भन्दाखेरि परमेश्वरले, येशू प्रभुले कसरी विभिन्न अवस्थामा विभिन्न व्यक्तिहरूको ठाउँमा आफूलाई राखेर उहाँले अनुभव गर्नुभयो। अनि आज वचनले हामीलाई चुनौती दिन्छ, हामी पनि हाम्रो दैनिक जीवनमा यसरी नै परमेश्वरको वचनलाई मनन गर्दै हामीले कुनै कुनै पनि कुरा हाम्रो छिमेकीलाई व्यवहार गर्दा हामीले त्यो ठाउँमा आफूलाई राखेर सोचेका छौँ कि छैनौँ, अनुभव गरेका छौँ कि छैनौँ। पहिलो पत्रुस 3:8 पद हामी एउटा खण्ड हेर्दैछौँ, एउटा पद हेर्दैछौँ। पहिलो पत्रुस 3:8 पद। अनि आजको वचनलाई हामी यतिकै राख्छौँ होला। पहिलो पत्रुस 3:8 पद सबैजना तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। पहिलो पत्रुस 3:8 पद। हामी सबैको लागि म पढ्दैछु। अन्त्यमा पाउनुभयो होला है, पहिलो पत्रुस 3:8 पद। अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख। आत्माको एकता, एउटाले अर्कोलाई सहानुभूति देखाऊ। सिम्प्याथी भन्छ इङ्ग्लिसमा चाहिँ, कम्प्यासन पनि भन्छ। एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृत्व प्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ। आमेन। परमेश्वरको वचनले हामीलाई आज चुनौती दिन्छ। हामी कसरी आफ्नो छिमेकीलाई प्रेम गर्दैछौँ, हामीले कसरी आफ्ना वरिपरिका व्यक्तिहरूलाई प्रेम गरिरहेका छौँ, कसरी व्यवहार गरिरहेका छौँ। के हामीले आफूलाई उनीहरूको ठाउँमा राखेर सोचेका छौँ, हेरेका छौँ, विचार गरेका छौँ?
र महत्त्वपूर्ण पनि छ हामीले आफूलाई तिनीहरूको ठाउँमा राखेर हेर्नु, विचार गर्नु, अनि बल्ल हामीले उनीहरूप्रति दया, माया, प्रेम, वास्ता हामी देखाउन सक्छौँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। आजको वचनलाई हामी यहीँ राख्छौँ र फेरि पनि हाम्रो गुरुबालाई हामी अगाडि बोलाउँछौँ ताली बजाएर।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। मान भाइलाई पनि धेरै धन्यवाद। हामीले महत्त्वपूर्ण शब्द एम्प्याथी वा अनुभूति, म तपाईँलाई एउटा प्रभुको एम्प्याथीमा लान चाहन्छु कि जसरी प्रभु येशूले संसारलाई हेरेर आफ्नो प्राण क्रुसमा दिनुभयो, के हामी येशूको त्यो पाइलामा पछ्याउन सक्छौँ? यो चुनौती हो। अनि त्यो लुकाको त्यो सामरी मान्छे जसले सेवकाई चाहिँ के भने पाउने कुरासँग भन्दा पनि दिने कुरासँग सम्बन्धित छ। आमेन। अनि कसरी त्यो सामरी स्त्रीले, त्यो मानिसले त्यो मान्छेको तेल, घाउमा तेल र दाखमद्य घाउपट्टि लगाएर घाउहरूमा पट्टि बाँधिदिन्छ, अनि उसले दुईवटा चाँदीको सिक्का पनि त्यसलाई दिन्छ। अनि यिनको हेरचाह गरेर अरू बढी खर्च लागि म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। परमेश्वरले, याद गर्नुहोस् प्रियहरू, हामी संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो जीवनै दिनुभयो। त्यो त चाँदीको सिक्कासँग पनि तुलना गर्न सकिँदैन। आमेन। र हामी सबै आँखा चिम्लौँ, हामी सबै आँखा चिम्लौँ र के म मेरो छिमेकीको लागि मेरो जीवन दिन तयार छु? के उनीहरूलाई म येशूको प्रेमद्वारा प्रेम गर्न तयार छु? के म उनीहरूलाई येशूको प्रेमद्वारा ख्रीष्टमा ल्याउनको लागि तयार छु? यो चुनौती हो। अनि यसको लागि हाम्रो समय, हाम्रो रुपियाँ पैसा, यी सबै कुराहरू आउन सक्छ। आमेन। र हामी कसैले कसैलाई नहेरौँ र हामी प्रार्थना गरौँ यो समय। नेपाल देशलाई बचाउनको लागि, 3 करोड नेपाली जातिलाई बचाउनको लागि हामी प्रत्येकलाई ख्रीष्टको आत्मा चाहिएको छ। ख्रीष्ट येशूको इम्प्याथी वा अनुभूति चाहिएको छ। जसरी प्रभु येशूले मानिसलाई पापको दासत्वबाट ल्याउनको लागि आफ्नो जीवन अर्पण गर्नुभयो, किनकि उहाँले त्यो महसुस गर्नुभयो। अनि त्यसरी नै त्यही आत्मा तपाईँलाई चाहिन्छ भन्ने तपाईँ ठान्नुहुन्छ भने र परमेश्वरको आत्माले तपाईँलाई आज बोल्नुभएको छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्छु कि प्रभुले तपाईँलाई सहायता गरून्, प्रभुले तपाईँलाई त्यो अनुभूति दिउन्। अनि हरेकलाई आँखा चिम्लिनुहोस्, कसैले कसैलाई नहेर्नुहोस्। यो मेरो लागि हात उठाउने कुरा होइन, यो तपाईँ र प्रभुको बिचको कुरा हो। है, तपाईँको हृदयमा त्यो प्रेम आउनुपर्छ, त्यो अनुभव तपाईँले गर्नुपर्छ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ आजको यस वचनको लागि। अनि प्रभु, जतिजनाले साँच्चै नै तपाईँको इम्प्याथी अनुभूतिको लागि उहाँले हात उचाल्नु भएको छ, पवित्र आत्मा तपाईँले साँच्चै नै ख्रीष्ट येशूको प्रेम तपाईँका छोराछोरीको हृदयमा खनाइदिनुहोस् र प्रभु त्यो प्रेमले भर्नुहोस्, ताकि हामी हाम्रो समाजमा ख्रीष्टको प्रेमलाई अनुभूति गरेर, अनुभव गरेर अनि उनीहरूको समस्यालाई बुझेर प्रभु उनीहरूलाई तपाईँको राज्यमा डोराउन सकौँ। हामीलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहोस् प्रभु, र हाम्रा सबै अशुद्धतालाई डढाइदिनुहोस् र हाम्रो विचारलाई तपाईँले परिवर्तन गर्नुहोस् र हामी ख्रीष्टको विचारले भरिन सकौँ प्रभु। धन्यवाद छ येशूको नाम। हुन्छ, आउनुहोस्, हामी आजको वचनको लागि परमेश्वरलाई धन्यवाद दिउँ। सबैले हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया।
परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि संसारलाई तिनीहरूको पापमा छोड्नु भएन। उनीहरूलाई बचाउनको लागि प्रभु तपाईँको हृदय कति दयाले भरिएको थियो। यसै कारण तपाईँले आफ्नो एकलौटे पुत्र, बहुमूल्य पुत्र, एउटै मात्र पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू, तपाईँले साँच्चै नै संसारका पापी मानिसहरूलाई पापको दासत्वबाट, शैतानको दासत्वबाट छुटकारा दिनको लागि आफ्नो जीवनलाई क्रुसमा बलिदान गर्नुभयो र त्यो पीडालाई भोग्नुभयो, त्यो कष्टलाई भोग्नुभयो अनि हाम्रो पापलाई, मानव जातिको पापलाई आफ्नो रगतले धोइदिनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा, यो सत्यता तपाईँले हामीलाई प्रकट गर्नुभएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रो देशमा अझै पनि करोडौँ मानिसहरू छन् जो तपाईँको राज्य बाहिर छन्। प्रभु, उनीहरूलाई तपाईँको राज्यमा डोर्याउनलाई तपाईँको पवित्र आत्माको अभिषेक र आगोको बप्तिस्मा प्रभु हामी प्रत्येकलाई दिनुहोस्। हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। हामी आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूका आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रा कति विदेशमा बस्ने हाम्रा मण्डलीका सदस्यहरू, दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, उनीहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। प्रभु, उनीहरूको साथमा तपाईँ रहनुहोस्, उनीहरूको अवस्थामा प्रभु तपाईँले छुनुहोस् र उनीहरूको आधारभूत आवश्यकताहरू तपाईँले जुटाइदिनुहोस् अनि तपाईँले सङ्गति दिनुहोस् प्रभुजी। र उहाँहरू कसैले पनि एक्लो महसुस गर्न नपरेको होस् प्रभुजी। अनि तपाईँको स्वर्गदूतको सुरक्षा राखिदिनुहोस् र दुष्टको आक्रमणबाट तपाईँले बचाउनुहोस्। धन्यवाद छ प्रभु। अनि यो हप्ताभरिको हाम्रो सेवा सङ्गतिमा, पढाइमा, कामहरूमा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहोस्। येशूको नाममा। जय मसीह।